धेरै धन्यवाद दिइराख्नु भएको छ।
ओहो,
अनि धेरै खुसी लाग्छ। खुसीले चाहिँ यो छाती चाहिँ अब होइन आकाश जस्तै खुल्ला एकदम ठुलो विशाल भएजस्तो लाग्छ।
खुला, ओहो हो सबै।
आउनुहुन्छ कहाँ कहाँदेखि, वाउ मेरो साथले यसरी हामीलाई यो बोट बिरुवा लगाउने बिरुवा रोप्ने तरिका, माटो कसरी चाहिँ अब माटोमा अब त्यही त अब उम्रिन्छ, फल चाहिँ खाइन्छ, तर कसरी रोप्ने हो र माटो छुँदाखेरि हामीलाई के हुन्छ, त्यो शिक्षा के हो भन्ने त हाम्रो किताबमा त दिँदैन नि त। मतलब किताबमा नलेजमा हुन्छ होइन, तर थ्योरिकल प्र्याक्टिकलमा हुँदैन, थ्योरिकल मात्रै हुन्छ।
तर प्र्याक्टिकल रूपमा होइन। हजुर, रुनु चाहिँ हुन्न, हुन्छ हुन्न।
म खासै रुँदिनँ, म किनभने प्रायमा हाँसेरै बस्ने हो होइन, मेरो मनले आफूले आफूले बुझाउँछु।
हजुर हजुर, अह
हुनाले गर्दाखेरि हामी एकदमै सरसफाइ त्यस साथै यो सयपत्री फुल रोप्दैछौँ। यो आउँदो अब तिहारमा चाहिँ यो जुन पर हाम्रो प्रवेशद्वारदेखि यो खोलाको डिलडिल यो पाखातिर होइन, यो चाहिँ यो श्रम पार्क एरिया सबै पहेँलै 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 अब फुलाएर होइन, पोहोरभन्दा अहिलेभन्दा फेरि आगुन धेरै नै यता चाहिँ घुम्न आउनुहुन्छ पर्यटकहरू।
पहेँलै, अब म चाहिँ र अब म हजुरलाई मुना नर्सरीतर्फ लान्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, किनभने हामी यहाँको भिडियोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। हाम्रो श्रम सहयोगदाताहरूले सहयोगबाट दाताहरूले दिएर बनाएको पार्कहरू के कस्ता भयो र के हुँदैछ कसो हुँदैछ भन्ने जानकारी दिने नै छौँ हामी। र मात्रै हुँदैन, धरानमा सम्पूर्ण मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई जानकारी दिइरहनु भएको छ र प्रत्येक दिन प्रत्येक डे हामी आइरहेको हुन्छौँ। यसै गरेर हाम्रो यहाँ चाहिँ केराको बगान छ। यो चाहिँ केराको बगान क्षेत्र नै भन्दा हुन्छ। यो साइड चाहिँ केरै केरा छ र केरा पनि फलिरहेछ मजाले। ल, हाम्रो श्रम अभियानबाट रोपेको केरा यसरी फलिरहेछ। ल, थुप्रै केराहरू छ। नजिकै खोला र नजिकै मुना नर्सरी पनि छ र यहाँ थुप्रै बिरुवाहरू रोप्नु भएको छ, फलफुलका बिरुवाहरू छन् र थुप्रै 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 नै छन्। र त्यसै गरेर यहाँनिर काम पनि भइरहेछ, सरसफाइ गर्ने काम पनि हाम्रो दिदीबहिनी माली दिदीबहिनीहरू खटाइरहनु भएको छ नगरबाट, उहाँहरूले काम गर्नुहुन्छ। र यसै गरेर यो चाहिँ हाम्रो पानीको स्रोत बढाउँछ यसले चाहिँ, यो बिरुवाले, र बिरुवा चाहिँ पानीको स्रोत बढाउने भनेर भन्नुभएको छ। यो यस फुल छ, फुल पनि राम्रो देखिन्छ। ल, यसै गरेर म पानी यहाँ चाहिँ पानी उभिरहेको छ, यतिखेर चाहिँ पानी उभिन्छ यहाँ चाहिँ गरेर सट्टा गइरहेको छु मुना नर्सरीतर्फ। मुना नर्सरीमा के कस्तो अवस्था छ त्यो पनि म हजुरलाई जानकारी दिन्छु। यसै गरेर हाम्रो मुना नर्सरीमा विभिन्न खालका बिरुवाहरू छन्, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो नगरबाटै उत्पादन गर्नुभएको बिउहरू छोड्नुभएको र हाम्रो नानाहरूले यहाँ हेरचाह पनि गरिरहनु भएको छ। र यसै गरेर आज चाहिँ हाम्रो सम्पूर्ण टिममा चाहिँ यता हुनुहुन्छ, तिन टोली हुनुहुन्छ जम्मा होइन, तिन टोली नै यता हुनुहुँदो रहेछ।
हजुर
नाना सेवाहरू नमस्कार।
नमस्कार।
तपाईँहरूले अहिले यहाँ के गर्दै हुनुहुन्छ? सबैजना यहाँ हुनुहुँदो रहेछ होइन, यो क्षेत्रतिर के कामहरू हुँदैछ थोरै जानकारी दिनुहोस् न।
अहिले हामी चाहिँ किनभने यता तिनै टोली एकै ठाउँ हुनुको कारण चाहिँ मेन कारण यो जति पनि पर्यटकहरू अथवा होइन यहाँ त अब घुम्न आउने, अब रमाइलो यसो घुम्न टाइम पास आउनेहरूको लागि चाहिँ जति पनि बर्खाले गर्दा झ्यासमेसै पलाइरहेको थियो र अब दसैँ पनि आइरहेको छ होइन, दसैँ तिहार आइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले तल त्यो जुन आर्मी क्याम्पदेखि यता ओह्रालो सबै बाटो बाटो सफा गर्दै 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 हाम्रो यो जति पनि यो सबै पार्क एरिया हामी सफा गर्दै र यो तिहारको लागि सयपत्री फुल रोप्दै क्रम हाम्रो छ।
ओहो,
र अब यसो गर्दै हामीले अहिले खालि हामी आराम धरान छेउ पुगिरहेछौँ। त्यसपछिबाट फुल रोप्दै रोप्दै त्यो आराम धरानदेखि माथि हजुर रोप्दै हजुर गोलमेल गर्दै हजुर
ए भनेपछि झारहरू उखाल्दै फुलहरू रोप्दै, ओहो, आरा धरानसम्म हाम्रो प्रवेशद्वारमाथि परदेखि हामी हेर्दै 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 ढकमक्क फुलहरू फुलाएर पहेँलैकन होइन, अलि पछि दसैँ तिहार आउनुभन्दा अगाडि होइन।
हजुर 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 अगाडि हजुर आउने पर्यटकहरू एकदम रमाइलो होस् होइन, सफा होस्, उज्यालो होस् भनेर चाहिँ मेयर साहबले पनि भन्नुभयो।
ओहो, रमाइलो होस्। हजुर।
अनि मेन अब पर्यटक आएर घुम्ने हेर्ने ठाउँ चाहिँ यो भएको, मेन मुख्य ठाउँ चाहिँ यो भएको हुनाले गर्दाखेरि हामी एकदमै सरसफाइ त्यस साथै यो सयपत्री फुल रोप्दैछौँ। यो आउँदो अब तिहारमा चाहिँ यो जुन पर हाम्रो प्रवेशद्वारदेखि यो खोलाको डिलडिल यो पाखातिर होइन, यो चाहिँ यो श्रम पार्क एरिया सबै पहेँलै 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 अब फुलाएर होइन, तिहारमा दीपावलीमा अब झलमल्ल पारेर जो बत्ती बाले जस्तै हामीलाई चाहिँ फुलै फुलै चाहिँ झकमक्क बनाउने हाम्रो चाहिँ हजुर शमशेर पार्कलाई हामी आउने जुन प्रवेशद्वारदेखिको हाम्रो यो एरिया आधा धरानदेखि लिएर माथि हाम्रो कञ्चनजङ्घा होइन, त्यसपछिबाट मकालु धौलागिरी त्यहाँसम्म हामी फुल फुलाउनलाई चाहिँ एकदम तयारी गरिरहेका छौँ।
पहेँलै, शमशेर पार्कलाई होइन? ओहो। ओ। ओहो, तयारी हुनुहुन्छ। र अहिले चाहिँ यहाँ हुन्छ, पछाडि मासतिर पनि बाँकी नै छ अझै रोप्नु तपाईँहरूलाई?
माथि हामीले कहाँसम्म कञ्चनजङ्घा पनि हामीले लगभग त्यो पहिल्यै यसरी रोप्न पर्छ भनेर तरिकाले छरिसकेको छौँ। त्यसपछि उता मकालुमा रोपिसक्यौँ, अनिदेखि अब बाँकी धौलागिरी, अनिदेखि पर पौरख बाँकी छ।
पौरख बाँकी छ। ओहो, पौरख क्षेत्र पनि रोप्ने तपाईँहरूको योजना?
हजुर हामीले यतातिर यो रोप्ने हजुर पहिला पनि रोपेकै हो।
ओहो, खोइ रोपेकै हो
अनि आँपगाछी पनि हामीले अस्तिको शनिबार योभन्दा अघिल्लो शनिबार माथि गएर रोप्यौँ। त्यहाँ श्रमदानबाटै फुल पनि रोप्यो अनि यो वृक्षारोपण पनि गरियो र रहेको 123 बोट थिएछ, त्यो पनि हिजो हामी हाम्रो यो माथिको टिमहरू दुईजना रेणुका सिर्जना लगायत हाम्रो टिम 6जना थियौँ नि, उहाँहरू हामी जम्मा त्यहाँ 6-7 जना गएर त्यहाँनिर हिजो त्यो बिरुवालाई सकेर 4-5 मुठा अरू सयपत्री पनि थपेर आयौँ।
श्रमदानबाटै होइन? ओहो। भनेपछि पौरख क्षेत्रमा पनि रोप्ने भनेपछि त्यो पौरख क्षेत्र त धेरै सिप्जिने ठाउँ छ होइन?
हजुर
त्यहाँ रोप्यो भने पछाडिसम्म जस हामीले पछाडिसम्म पनि देखेको थियो त्यहाँको फुल होइन?
हजुर माघ फागुनसम्म
त्यहाँ चाहिँ रोप्यो भने टन्नै मजाले हुने रहेछ होइन?
मजाले हुन्छ। देखि अब यसरी नै घुम्ने होइन, अब जति पनि यहाँ रमाइलो टाइम पास गर्न जाने उहाँहरूलाई अब पछि माघ लगभग फागुनसम्म पनि त्यहाँ चाहिँ फुल फुलिरहेको हुन्छ।
हजुर हजुर। फुल फुलिरहेको हुन्छ,
अब मान्छेलाई भनेको सबैभन्दा मनपर्ने भनेको फुल हो होइन।
फुल हो होइन?
फुल छ भने जता फुलले दिने शोभा कति राम्रो हुन्छ। जस्तै नराम्रो ठाउँ पनि अब पहिला यो हामीले सुरुवातमा हेर्दाखेरि केही नै थिएन, झाडी झाडी यो परको जङ्गल जस्तै नै झाडी थियो, बनमारा सिसा सिरिन्जहरू होइन, प्लास्टिकको जन्य बोतलहरूदेखि लिएर दुनियाँ डस्टबिनै होइन, त्यो त्यति मात्रै नभएर घारीले गर्दाखेरि मान्छे हिँड्न पनि डराउने थियो।
जङ्गल बनमाराको घारी थियो होइन? हजुर। ओहो।
यति बेला हेर्न यस्तो रमाइलो यस्तो रमाइलो, यो के भन्नु अब हङकङ सिङ्गापुर स्विजरल्यान्ड जस्तै नै होइन, यहाँ एकदम सफा हराभरा बोट बिरुवादेखि लिएर फुलहरू हजुर नेचुरल एकदमै।
सफा हराभरा। ओहो, नेचुरल होइन?
यसो यहाँनिर अब केही समयपछिबाट अहिले हाल चाहिँ कुखुराहरू त्यति बासेको सुनेको छैन, केही समय बर्खाले गर्दाखेरि मलाई यता माथि कुखुराहरू बासिरहेको हुन्छ, यता हरिणहरू कराइराखेको हुन्छ।
ओहो। वन कुखुराहरू। ओहो।
त्यसपछिबाट यहाँ माथि अलिक अलिक माथि माथि गयो भने अझ योभन्दा निकै स्वच्छ फ्रेस हावा होइन, कलकल बगेको नेचुरल पानी पिउन पाइन्छ। हामी त्यसले गर्दाखेरि हामी चाहिँ एकदम प्रकृतिसँग चाहिँ कनेक्टेड भएको ठाउँ छ, धेरै रमाइलो छ। र अब जति पनि पर्यटकहरू आउने क्रम चाहिँ एकदमै जारी छ। पोहोरभन्दा अहिलेभन्दा फेरि आगुन धेरै नै यता चाहिँ घुम्न आउनुहुन्छ पर्यटकहरू, धेरै खुसी लाग्छ। विरोधीले जति विरोध गरे तापनि हाम्रो जुन हाम्रो होइन यो अगाडि बढ्ने क्रम, अब बोट बिरुवा लाउने क्रम, त्यसपछि फल्ने फुल्ने अब भइरहेको छ। तर अब राम्रो काम त अब के गर्नु है, राम्रो काम गर्नेलाई र गर्नु चाहिँ रुचाउँदैन रहेछ मान्छेले। दिन प्रतिदिन हाम्रो मेयर साहबलाई हरेक कुराबाट अब पानी यति मजाले यति बेला खान पाइएको छैन। पहिला हामी नै हो पानी नपाएर धरानमा दौडधुप कता कता बोतल गाग्री बोकेर काकाकुल भएर दौडी हिँडेको पहिला। यति बेला हामीले त्यसरी गर्नु परेन। पहिला त हामीले भदौदेखि नै लगभग भदौ असोजदेखि नै हामीले पानीमा एकदम तडपिनु पर्थ्यो।
हजुर।
तर पोहोर जब उहाँ मेयर भइसकिसकेपछि अलिक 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 गर्दै हामीलाई चाहिँ पानीमा एकदमै सुविधा भएको छ, पानी पिउन पाइएको छ। तरै पनि मान्छेले चाहिँ अब कसरी चाहिँ कताबाट निहुँ पाऊँ भनेर निहुँ चाहिँ खोजिराख्नु भएको छ, तर पनि सत्यको जित भएरै छाड्छ होइन। अब यसो हेर्दाखेरि पनि उहाँहरूले पनि त आँखाले त हेरेकै छ त होइन, कानले पनि सुनेकै छ। यस्तो राम्रो बाटो घाटो सरसफाइदेखि लिएर अब दुनियाँ अब नगरपालिकाको कार्यक्रमहरू हरेक अब बजेटहरू पारदर्शी गर्नुभएको छ, त्योभन्दा के खोजिराखेको होला भन्छु कि। अन्त अब यो विषयमा मैले जे देखेको कुरा, गरेको कुरा, भोगेको कुरा चाहिँ बोलेको हो होइन। अब जो कसैले पनि राम्रो काम गर्यो भने त उहाँलाई त साथ दिनुपर्ने हो र सबैले हातेमालो गर्यो भने त हाम्रो देश यति साह्रो गरिबी हुँदैन थियो होला। अब देशलाई जति ऋण भार पऱ्यो त्यहाँदेखि त हामी गरिब हुने हो। तर सबैले हातेमालो गरेर अब जति पनि अब जुन उहाँले एउटा खोर्सानी रोप्नु भएको छ होइन, सडकहरूमा कता कता फेरि यसरी लाइन लगाएर रोप्नु भएको छ, त्यो रोपेर फलेको कुरा त जसले खाँदा पनि हुन्छ भन्नुभएको छ नि त। तर यसको लागि चाहिँ अब झन् नराम्रो उसमा लगेर के भनेको छ, अघि हिजो मात्रै न्युज हेरेँ, अमेरिका बेच्छु, अलिक अमेरिका पठाउँछु भन्नुभयो भने त त्यो होइन नि त। उहाँले त अब जसले खाँदा पनि हुन्छ। यसरी हामीले चाहिँ एउटा हाम्रो नेपाल कृषि प्रधान देश पनि हो र अब भावी सन्ततिहरूले चाहिँ यसरी हामीले गरेर देखाइदिनु भोलि अब माटो छुन्छ, माटो छुन चाहन्छ
हजुर हजुर। त्यो त अहिले हेर्दा के अरे खोर्सानीहरू तपाईँले रोप्नु भएको छ, त्यहाँ फल्नु पनि थालिसकेको छ होइन?
अब यो हामीले मात्रै खाने, यो बेच्ने भनेको होइन नि त।
हजुर।
र फुल पनि हामीले बेचेका छैनौँ, तर फुल बेचेको पैसा खोइ, खोर्सानी बेचेको पैसा खोइ, यस्तो यस्तो कुराहरू पनि आउँदैछ। तर जो कसैले पनि म चाहिँ यो नभनिदिनु होला भन्छु क्या, राम्रो काम गर्ने राम्रै भन्नुपर्छ। र अब हामी यहाँ काम गर्ने हामी दिदीबहिनीहरूको पनि कुरा आइरहेको थियो, अब ठिकै छ। यहाँ उहाँहरूले उहाँको पालामा त त्यही त मेरो साथीले भन्दै अब हामीले पनि देखेको कुरा हो, उहाँले एउटा दुईवटा बिरुवा रोप्यो पैसा खायो, त्यस्तो गरेको भएदेखि उहाँहरू पनि खुसी हुन्थ्यो कि विकास गरेको देखेर होला।
हजुर। हजुर हजुर।
अब यहाँनिर यो रोपेर मात्रै त भएन नि त, यहाँ त गोडमेल गर्नु पर्यो होइन, मलजल गर्नु पर्यो, अब पछि पानी लगाउनु पर्छ।
हजुर, एउटा गोलमेल गर्नु पर्यो होइन?
अनि त्यसो गर्नुको लागि अब हामीले गऱ्यौँ भने त अब देशकै लागि त हो, समाजकै लागि त हो। र भावी सन्ततिहरूले पनि त अब सिक्ने मौका पाइरहेको छ। कति कलेज स्कुलदेखि स्टुडेन्टहरू आउनुहुन्छ कहाँ कहाँदेखि, वा मेरो साथीले यसरी हामीलाई यो बोट बिरुवा लगाउने, बिरुवा रोप्ने तरिका, माटो कसरी चाहिँ अब माटोमा अब त्यही त अब उम्रिन्छ, फल चाहिँ खाइन्छ, तर कसरी रोप्ने हो र माटो छुँदाखेरि हामीलाई के हुन्छ, त्यो शिक्षा के हो भन्ने त हाम्रो किताबमा त दिँदैन नि त। मतलब किताबमा नलेजमा हुन्छ होइन, तर थ्योरिकल प्र्याक्टिकलमा हुँदैन, थ्योरिकल मात्रै हुन्छ।
तर प्र्याक्टिकल रूपमा होइन? हजुर।
त्यसले यस्तो यस्तो राम्रो राम्रो अवसरहरू मेरो साथी दिनुभयो भने सबै खुसी भइराख्नु भएको छ भने विरोधीले चाहिँ त्यसको नेगेटिभ होइन कुराहरू गरिराख्नु भएको छ, त्यो चाहिँ म नगरिदिनु होला भन्छु।
ओहो। र नाना आज तपाईँहरूलाई चाहिँ फुलहरू रोप्ने काम गरिरहनु भएको छ होइन?
हजुर,
के छ अब तपाईँहरूले यो क्षेत्रलाई मात्रै किन फोकस गर्नुभएको होइन? अरू क्षेत्रतिर पनि होला, तपाईँहरूले अरू क्षेत्रतिर चाहिँ के गर्दै हुनुहुन्छ?
अरू क्षेत्रमा हामी चाहिँ गोडमेलै हुँदै थियो, त्यहाँ माथि पनि अहिले हजुर गएर एक्लै सक्नुहुन्न सायद होइन, त्यहाँ माथि पनि यस्तो रमाइलो बनाएको छौँ घमाइलो ठाउँलाई।
हजुर। घमाइलो डाँडालाई।
हजुर, डाँडालाई हजुर गएर हेर्नु भने यस्तै सफा बनाएको छौँ।
हजुर हजुर।
त्यहाँ चाहिँ फुल त्यति अब अलिकति त्यहाँनिर सेपिलो हुनाले फुल चाहिँ लगाएनौँ र आउनु जाने पनि खासै त्यहाँनिर पुग्नुहुन्न झट्टै भनेर त्यहाँ पनि सफा गरिसक्यौँ। त्यसपछि यो माथि यो कञ्चनजङ्घा एरिया पनि सफा गरिसकेको, अनि त्यसपछि मकालु आदि भइराखेको छ, खोला साइड मात्रै बाँकी छ। हजुर यसो जानु सक्नुहुन्छ होइन, यतातिर गरेको त्यो मकालुतिर गरेको पनि त्यो कोही सक्ने हेर्न सक्नुहुन्छ।
हो हो, त्यही त नि।
अनि त्यसो गर्दा गर्दा फेरि मेरो साथीले हामीलाई भन्नुभयो अब उता उता भनेको अलिक टाढा होइन, आउने जाने अब पर्यटकहरू अलिक त्यहाँ झट्टै नपुग्ने हुनाले तपाईँहरूले चाहिँ त्यो जुन पर आर्मी क्याम्पदेखि यता लाइनको टेम्पो स्ट्यान्डहरू यो श्रम पार्कहरू यता त गर्नु पहिला भन्नुभयो र अनि फेरि यता सफा गर्दै फुल रोप्दै हामी तिनटै ग्रुप भएर चाहिँ गरिरहेको छौँ।
हजुर। सफा गर्दै फुल गर्दै गरिरहनु भएको छ। जम्मा तिनवटा ग्रुप हुनुहुन्छ, तिनवटा ग्रुपमा कति कतिजना बाँडिनु भएको छ
अहिले हामी त एकै ठाउँ हो सबैजना।
होइन? कति तिनवटा ग्रुपमा चाहिँ कति कतिजना हुनुहुन्छ?
ए कतिजना भन्दाखेरि हामी 6जना एक ग्रुप, अनि माथि 5जना एक ग्रुप, 6 5 11 भयो होइन।
हजुर।
अनि 18जनामा अब समला नआउने रे, अनि अरू 5जना यो नर्सरी उहाँहरू चाहिँ यो मुना नर्सरीमा गर्नुहुन्छ उहाँहरूले।
ए नर्सरीमा हुनुहुन्छ। ओहो, नर्सरी हेर्नु न, तपाईँहरू दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ, देश विकास पनि विकासको लागि भयो होइन?
हजुर,
तपाईँहरूले आज कर्मचारीको रूपमा मात्रै काम नगरेर देशको लागि पनि सोच्नु भएको छ।
हामी देश र समाजको लागि गरिरहेछौँ होइन।
हजुर
अब हामी यो अगाडि पनि त यो अभियानमा पानी थिएन, पानीको लागि अभियानमा हिँड्यौँ। अहिले पनि काम गरेको यो भनेको भावी सन्ततिको लागि पनि हो।
हजुर।
देश समाज अनि भावी सन्ततिले पनि सिकुन् गरून् भनेर चाहिँ यो शिक्षा नै भन्नु पऱ्यो होइन। हामीले अगाडि बढाइरहेको छौँ, गरिरहेको छौँ। अब जसले जे देख्छ त्यही भन्छ होला, तर राम्रो त राम्रै भन्नु पर्थ्यो भन्न चाहिँ म चाहन्छु।
र अहिले तलतिर डिभाइडरतिर तपाईँहरूको कामहरू भएको छ कि छैन? पोहोर साल त फुलहरू रोप्नु भएको छ, यसपालि चाहिँ रोप्नुहुन्छ हुँदैन, के छ तपाईँहरूको डिभाइडर तिनकुने?
कहाँनिर भन्नुभयो? ए डिभाइडर अब सरले के भन्नुहुन्छ, सायद त्यता पनि रोप्नै पर्ने हो।
हजुर।
पहिला यस्तो रमाइलो बनाएको थियौँ होइन।
हजुर हजुर हजुर।
अब मेरो सरलाई खेप कल गरेर फुलको बिउ भएको बेला त्यता जानै पर्छ, किनभने पोहोर पनि हामीले रोपेको हो।
किन धरान प्रवेशद्वार हो होइन?
हजुर हजुर, धेरै रमाइलो भयो त्यो फुल फुल्दा त हामी अब जाँदाखेरि कतै इटरी अब होइन, यहाँदेखि धरानदेखि बाहिर जाँदाखेरि पनि त्यो फुललाई हेरेर हेरेर यस्तो आनन्द मान्दै गइन्थ्यो।
हजुर।
आउँदा पनि कति बेला आइपुग्छ होइन, त्यो फुल फुलेको हाम्रो डिभाइडर भन्दै आइन्थ्यो। म भित्रै मनदेखि चाहिँ आनन्द क्या, फुल फुलेको त्यसै राम्रो। एउटा गीत छ नि, मौरी त्यस्तै घुम्दैन फुल फुलेको डालीमा भने जस्तै राम्रो कुरा।
ओहो हो, गीत पनि गाउनु हुँदो रहेछ।
बेला बेला त्यो त्यस्तो।
हजुर।
अनि मौरी भनेको फुलमा बस्ने हो, फुल फुलेपछि मौरी आउँछ होइन। त्यस्तै हामी पनि एउटा माली, हामी एउटा होइन मौरीको जस्तै काम गरिराखेका छौँ।
हजुर, काम गरिरहनु भएको छ होइन?
फुल पनि फुलाउँछौँ, बगैँचालाई पनि सरसफाइ गर्छौँ, बोट बिरुवालाई हुर्काइराखेको छौँ।
ओहो, बगैँचामा पनि सरसफाइ गर्नुहुन्छ होइन?
अब फल्दैछ होइन, फुल्दैछ।
हुर्काइरहनु भएको छ, फल्दैछ।
त्यसले गर्दाखेरि हामी धेरै मन आनन्द लाग्छ यति काम गरिराख्नु पाउँदाखेरि।
हाम्रो नाम पनि अब सारा संसारबाट हामीलाई होइन देख्ने बुझ्ने अवसर हजुरले दिनुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र त्यसपछि एउटा हामीलाई अब बाहिर हेर्दा हेर्दै हाम्रो आफूले आफैलाई आफ्नो नामबाट चिन्न पाइएको छ।
हजुर।
यो अब हर्क साम्पाङको श्रम पार्कमा काम गर्ने दिदीबहिनीहरू भनेर हामीलाई होइन देख्नुहुन्छ हेर्नुहुन्छ, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ भनेर बाहिरबाट पनि हामीलाई चाहिँ धेरै धेरै धन्यवाद दिइराख्नु भएको छ।
हो, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। ओहो। हो।
अनि धेरै खुसी लाग्छ। खुसीले चाहिँ यो छाती चाहिँ अब होइन आकाश जस्तै खुल्ला एकदम ठुलो विशाल भएजस्तो लाग्छ
खुला। ओहो। हो, सबैभन्दा मान्छेमा खुसी हुनुपर्छ भनिन्छ होइन?
खुसी। हजुर हजुर।
ओहो।
त्यसले गर्दाखेरि म अब धेरै हाँस्छु होइन, धेरै जस्तो अब युट्युबर हजुर यस्तो पत्रकारिता गर्नु साथीभाइहरू दाजुबहिनी दिदीबहिनीहरूले ए ठुलो हाँस्ने तपाईँलाई त सबैले कमेन्ट गरेको कि ठुलो हाँस्ने दिदीको हाँसो राम्रो भनेर होइन, त्यसो भए पनि धन्यवाद दर्शकहरूलाई पनि।
ओहो। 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 रुनु चाहिँ हुन्न, हुन्छ हुन्न।
म खासै रुँदिनँ म, किनभने प्रायः म हाँसेरै बस्ने हो होइन, मेरो मनले आफूले आफूले बुझाउँछु।
हजुर। हजुर। ओहो।
कहिलेकाहीँ त पीडा हुन्छ होइन, तर म प्रायः धेरै खुसी नै।
हजुर।
कहिलेकाहीँ पीडा भयो भने मलाई के सोच्छु भने आफै संसारमा आमा बुवाले होइन यस धरतीमा जन्म दिनुभयो, म एक्लै हो, अब बाँच्छु म एक्लै नै रहेछ होइन, भोलि मर्दा पनि एक्लै नै भनेर चाहिँ म आफूले आफूले चित्त बुझाउँछु, आफूले खुसी मान्छु।
खुसी मान्नुहुन्छ।
धन्यवाद मेरो आमा बुवालाई होइन भन्छु, उहाँले मलाई जन्म दिनुभयो, यस्तो राम्रो संसार देख्न पाइयो हेर्न पाइयो, साथै यो हर्क साम्पाङ मेरो जोडिनु पाउँदा र यसरी नाम कमाउने यसरी काम गरिरहनु पाउँदा झन् धेरै खुसी, धेरै खुसी।
ओहो। झन् धेरै खुसी। ओहो।
हिमाल जत्तिकै अग्लो होइन आकाश जस्तै फैलिएको यो छातीमा चाहिँ खुसी नै खुसी छ मलाई।
ओहो। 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 खुसी नै खुसी छ। ओहो।
रुँदिनँ म त्यति धेरै रुँदिनँ।
रुनु न। लास। ओहो।
त्यही भएर म धेरै हाँसेरै पनि होला होइन।
धेरै हाँस्नुहुन्छ होइन, स्वस्थ पनि हुनुहुन्छ होइन?
हजुर। अनि साथीहरूले भन्छ नि त अब कस्तो छ र हाँस्नु सकेको भन्नुहुन्छ, तर म त खै के भएको अब नेचुरल भन्दा मेरो अब यो जिन पनि होला, मेरो बाबा पनि यस्तै हाँस्नुहुन्छ होइन, मेरो बाबादेखि नै मेरो त्यस्तै हो।
ओहो। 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 हजुर। हजुर। हो होइन, अब यो के अरे श्रम संस्कृति पार्कमा तपाईँहरू वृक्षारोपण गरेर हाम्रो सम्पूर्ण श्रमदाताहरूले र तपाईँहरूले संरक्षण गरेर गर्नुभएको बोट बिरुवाहरू फलहरू कति फले यसपालि होइन, कति खाए होला कति खानु भएन होला होइन।
हजुर।
आँपहरू पनि फलेका थिए होइन, अहिले अम्बकको सिजन छ, अम्बकहरू पाखैभरि फलिरहेछ।
फलेको छ टन्नै पाकाइ पनि आँप र सरी यो केरा र अम्बा चाहिँ धेरै नै फल्यो।
हजुर। अम्बक चाहिँ धेरै नै फल्यो।
अब खाइयो केराहरू पनि अब हामीले पकाउँछौँ होइन, दिदीबहिनीसँग बाँडेर खान्छौँ कहिले कहिले, अब अरूले लानुहुन्छ होला, हामीले जस अब लाने आफूले पनि कहिले खाने क्रम छ, अब जारी छ।
ओहो। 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 हजुर।
तर हामीले सल्लाह गरेर चाहिँ अब धेर थोर कहिलेकाहीँ हुन्छ होइन, कसले काट्नुहुन्छ, अब त्यसमा चाहिँ अब भन्नु मिल्दैन। अब त्यो भनेको मेयर साहबले नै होइन, जसले खाँदा पनि हुन्छ भनिसकेपछि हामीले उसले पो लगेको उसले एउटा भन्ने कुरा आउँदैन, हामीले पनि बेला बेला खान्छौँ र बाँदरहरूले पनि खान्छ, त्यसपछिबाट चराचुरुङ्गीले पनि खान्छ।
त्यसो हुँदैन। ओहो। तपाईँले खानुहुन्छ र बाँदरले पनि खान्छ र हजुर।
तर बोटै पाएको चराले पाउँछ होला, तर चराले पाएको छैन, बाँदरले चाहिँ काँचै खान्छ पाउँदैछ।
र हजुर हजुर।
त्यो पर मकालुको त एक घडी त्यो अठ्याकेर सबै बाँदरले चुराउँदै खायो। अनि अम्बकहरू टन्नै छ।
हजुर।
हजुरले अब रिपोर्टिङ कति गर्नुभएको पनि होला होइन, यो ट्याङ्कीको तल्लोपट्टि पनि लटरमै फलेको छ, यो एरिया पनि छ, यो बाटोबाट टन्नै, अनि माथि त्यो कञ्चनजङ्घा एरिया त टन्नै छ, अम्बकै छ।
हजुर। टन्नै छ। ओहो, टन्नै छ। ओहो, अम्बकै अम्बक छ।
हजुर।
ओहो। र केराहरू चाहिँ होइन, अब कतिपय तपाईँहरूले खानु, कतिपय अब यहाँ कोही छिमेकीहरूले कोहीले जस खाए पनि त्यस्तो चित्त दुखाइ मन दुखाइ छैन, जसले खाँदा नि भयो।
छैन छैन भयो। हजुर। कहिले काहीँ पाकेको बेला हजुरलाई पनि यसो भेटाएर दिनु पाइन्थ्यो होइन, तर के गर्नु अब यहाँको एउटा प्रसादको रूपमा खानु मिल्छ होइन, खाँदा हुन्छ।
हजुर। ओहो, मिल्छ।
हामीले त्यो लेख लगेको त्यो लेख लग भन्ने कुरा चाहिँ आउँदैन। जसलाई पनि अब खुसी।
हो, खुसी हुनुहुन्छ होइन नाना? र थुप्रै ठाउँमा वृक्षारोपण गर्नुभएको छ होइन, हमासतिर पनि यतातिर पनि गर्नुभएको थियो, गोडमिलहरू चाहिँ गर्दै हुनुहुन्छ उन्न?
हामीले यता गरेर अस्ति जुन सुरुवातमा चाहिँ यताकै गरेको हो होइन, यो जुन आर्मी क्याम्प साइड र यताको चाहिँ मुनि मुनिको चाहिँ यताको सकेर यताको मुनिको गराएर सक्यौँ, उताको बाँकी छ।
हजुर हजुर। ओहो।
अहिले फुल रोप्नको कारणले गर्दाखेरि जग्गा जान भ्याएको छैन।
ओहो।
अब यो फुल रोप्ने समय धेरै छैन नि त, यो सानभरि मात्रै रोपिन्छ, त्यसो गर्दाखेरि यसलाई नै प्राथमिकता दिइराखेको छौँ।
हजुर हजुर। ओहो।
अब यो सकेपछि जान्छौँ।
ओहो, भनेपछि रोपेका फुलहरू बिरुवाहरू चाहिँ तपाईँहरूले ठाउँ ठाउँमा सबै हेरचाह गर्नुभएको छ तपाईँहरूको टिमले?
हजुर, हामीले माथि थाउजन्ड बुद्धदेखि लिएर आपगाछीदेखि लिएर होइन सबै ठाउँ हामीले गरेका छौँ।
ओहो।
अनि माथि त्यो घमाइलो, त्यसपछि माथि बानियाटार, त्यसपछि विश्वास होइन, त्यसपछि अब सङ्कल्प, त्यो त सबै हामीले गरेका छौँ। तर यसपालि झनै अझै एरिया बढेको छ, त्यो पनि हामीले नै गर्ने हो। अब एउटा वृक्षारोपण भनेको एउटा बच्चालाई जन्म दिए जस्तो हो क्या, त्यसलाई हामीले त्यतिकै छोड्यो भने पाप हुन्छ, त्यसलाई गोडमेल गर्नुपर्छ। अब भोलिको दिनमा खडेरी आउँछ, त्यसलाई पानी लाउनुपर्छ, त्यसपछि मात्रै हाम्रो त्यसको अब अधिकार अथवा त्यो हामीले गर्नुपर्ने कर्तव्य पुरा हुन्छ। हामीले छोराछोरी जन्माएपछि त्यसलाई जतिकै जन्मायो छोड्यो भन्ने पाप हुन्छ नि त। उसलाई जन्माएपछि हुर्काउने बढाउने पढाउनु त गर्नु पऱ्यो, उसको कर्मकाण्ड गर्नु पऱ्यो। त्यसले गर्दा त्यस्तो राम्रो काममा चाहिँ हामी सहभागी हुन पाएकोमा आफूले आफूलाई धेरै भाग्यमानी ठान्दछु।
र नाना, जाँदा जाँदै सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, म जाँदा चाहिँ दर्शक महानुभावलाई त भन्छु, हाम्रो नेपाल भरि र नेपाल अधिराज्यदेखि लिएर होइन देश विदेशमा रहनुहुने नेपालीदेखि अब विदेशी सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ म नमस्कार भन्न चाहन्छु। र जति पनि हाम्रो यो कार्यक्रम, जति पनि यो कर्म हामी गरिरहेको ठाउँमा खुसी हुनेहरू त खुसी हुने भइ नै रहनु भएको छ, तर हाम्रो मेयर साहब लगायत हामी टिमहरू अथवा स्वतन्त्रलाई चाहिँ र जो कसैलाई पनि अपहेलना नगरिदिनु होला। सबैजना हामीले हातेमालो गरेर हातेमालो गरेपछि होइन, हामीले भन्छ नि एउटा सल्लाहमा हात्ती लड्छ अरे बिसल्ला झिङ्गा लड्दैन भने जस्तै जो कसै पनि विरोध नगरिदिनु होला। हामी सबै एक भएर अगाडि बढौँ। हामीलाई अब यति बेला के भने अब सरसहयोग भनेको हामीलाई अर्थमा पनि आर्थिकमा पनि गरिराख्नु भएको छ, अनि अब श्रममा पनि गरिराख्नु भएको छ, त्यसमा त हामीले भन्नु नै पर्दैन होइन। तैपनि आउनु दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनु होला, हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र जो चाहिँ पनि यो सुनसरी अनलाइन हजुरहरूले हेरिराख्नु भएको छ सुनसरी अनलाइन च्यानल, उहाँलाई पनि लाइक कमेन्ट अनि सेयर सब्सक्राइबहरू गरिदिनु होला भनेर भन्न चाहन्छु।
हुन्छ, हस्, Thank you नाना, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
ए, मेरो नाम बबी राई, म धरान 11 बस्छु।
हजुर,
हाल अब 2 वर्ष क्रस भयो होइन यो श्रमसाथी पार्कमा मैले यो बोट बिरुवालाई यसरी गोडमेल गर्ने, पानी लाउने, हुर्काउने, बढाउने, फुलाउने फलाउने काममा चाहिँ कार्यरत भएको 2 वर्ष भएको छ।
हुन्छ, हस्, thank you.
Thank you हजुरलाई नि।
हस्।
ल।
महानुभावहरू, यतिखेर चाहिँ म सानो संस्कृति पार्कभित्र छु र खोला चाहिँ ढङ बगिरहेछ। वर्ष माझको समयमा खोला बढिरहेछ र यता हाम्रो कामहरू पनि श्रमहरू पनि भइरहेछ, पार्कहरू बनिरहेछ। तपाईँले देखिरहनु भएको छ हाम्रो यहाँ एकजना सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुँदो रहेछ, यहाँका झारहरू उख्रिँदै हुनुहुँदो रहेछ र उहाँले चाहिँ होइन रोज गार्डनमा विशेष गरेर हेर्नुहुन्छ भने होइन, ओहो आज त यता हुनुहुँदो रहेछ त तपाईँ त मिस। हजुर,
आज हिजो अस्तिदेखि यता छु।
ए भनेपछि के रोज गार्डनतिर चाहिँ के छ, केही गर्नु?
त्यसो सयपत्री लगाएको क्या, त्यो सफा गरेर अस्ति अनि
ए ओ तपाईँले लाउनु भएको सयपत्री?
सफा गरेर हिजो रोपी नसकेर अनि आज फेरि सफा गरेर रोप्नु आँटेको म।
हजुर, यहाँ सफा गरेर मैले देखेको रहेछु, यता मात्रै हेरेर छु। ए सफा गरेर भनेपछि यहाँ सयपत्री रोप्ने तपाईँले, सयपत्री ढकमक्क फुलाउने।
सयपत्री रोपेको नि टक्क फुलाउने यो बाँझै रह्यो नि त यहाँ, अनि त्यही भएर गार्डनको छेउमा राम्रो देखिएन, अनि त्यही भएर यहाँ सफा गरेर सयपत्री फुलाउने।
हजुर हजुर हजुर, ए गार्डनको छेउमा पनि छ होइन।
हजुर,
र अहिले रोज गार्डनतिर चाहिँ के कस्तो छ कामहरू, फुलहरू फुलेको छ कि छैन, के छ?
रोज गार्डनमा काम अहिले अब दुबो काट्ने बेला फेरि हुन आँटेको छ।
हजुर,
अब यो सकेपछि फेरि त्यहाँ दुबो काट्नु पर्ने छ, फुल फुल्दैछ अलिअलि अलिअलि गर्दै। अहिले चाहिँ त्यहाँनिर अलिक काम नभएर म यता
ए काम नभएर होइन यता काम गर्दै हुनुहुन्छ।
गर्दै गरेको। अब फेरि एक दुई दिनमा त्यो दुबो काट्ने बेला भइरहेछ, यहाँ सकेर रोपिसकेर त्यहाँ दुबो काट्नु पर्ने छ।
दबाईहरू लाउने यताउता काम छैन अहिले।
दबाई लाउने नि पानीले दिएको छैन, अब पानी रहेपछि दबाई पनि हिजो अस्ति भर्खर लगाएको एकपल्ट, अब फेरि एक दुई दिनमा लाउनुपर्छ।
हजुर हजुर।
झुसलेहरू अहिले छिटो छिटो फैलिँदैछ कि झुसले किरा फुल खाइदिन्छ नि सबै,
ए जसले किरा, त्यो किराले चाहिँ के गर्दछ यसको फुल कि त्यसको के अरे?
फुल पत्ता कोपिला त्यसले सबै खान्छ यो डाँठ बाहेक
हजुर, भनेपछि रोजलाई साह्रो मन पराउने रहेछ झुसले किराले पनि।
झुसले किराले।
र चन्द्र मिस होइन, हाम्रो त्यहाँ कति कलरको रोजहरू छन् त?
त्यहाँ हाम्रो थुप्रै कलर छ, 18 कलर, लगभग 18-19 वटा थियो अगाडि चाहिँ। अब यसपालि कतिवटा फुल्छ,
18-20 वटा कलर जति छन्।
18 हजुर।
यहाँ सरसफाइ गर्दै हुनुहुन्छ उहाँले र उहाँ चाहिँ विशेष गरेर रोज गार्डनमा काम गर्नुहुन्छ, आफ्नो कर्मचारी हुनुहुन्छ उहाँ। र हाम्रो यो सर्दु हाइड्रो पावर तपाईँले देखिरहनु भएको छ, सर्दु हाइड्रो पावरको छेउमा चाहिँ सयपत्री फुल चाहिँ मक्कै फुलाउने भनेर भन्नुभएको छ। र यसरी खोला आइरहेछ, हाम्रो त्रिपुरमा काम हुँदैछ।
पुलको माथिपट्टि छाना लाउने यो देखिरहनु भएको छ, हामी चाहिँ त्यही होला सायद होइन। र यसो गरेर काम भइरहेछ। हाम्रो दाईहरू पनि यता हुनुहुन्छ। ल नमस्कार दाई, नमस्कार, नमस्कार दाई। ल यता हिँडेको यसरी चाहिँ अझै काम भइरहेछ।
कसरी हिँड्नुभयो?
र राम दाई हे पारी हुनुहुन्छ। धारा चाहिँ यो ऊबाट चाहिँ यसरी धारा आइरहेको छ है पानी, यसरी पानी। र हाम्रो मित्री पुल यसरी बनिरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। अब फिनिसिङको क्रम जारी छ, कलरिङ गरिसक्नु भएको रहेछ र यतापट्टि पनि कलरिङ गर्दै हुनुहुन्छ। र यसरी काम भइरहेछ। दर्शक महानुभावहरू, हाम्रो मित्री पुल रोज गार्डन र रक गार्डन जोडिने पुल चाहिँ यसरी भइरहेछ। पहिला हेर्दा चाहिँ कस्तो अनौठो डर लाग्थ्यो, तर अब बन्दै गइसकेपछि चाहिँ एकदम सजिलो बन्दो सजिलो छ र एकदम कम्फर्टेबल छ है। यसरी हिँडिन्छ। र यसो यस्तो प्रकारको डुगा आकारको चाहिँ अन्डा आकारको यो बिल्डिङहरूमा रङहरू लाउने काम भइरहेछ, तपाईँले देखिरहनु भएको छ। यसरी यहाँ काम गर्दै हुनुहुन्छ मान्छेहरूले, यसरी कलरिङ गर्दै हुनुहुन्छ,
हजुर
चिटिक्क पारेर कलरिङ गर्दै हुनुहुन्छ। त्यो पारिपट्टि पनि सबै हजुरले गर्नुभएको?
हजुर, यो मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्नु।
ए ए अहिले यो उसमा चाहिँ तपाईँले गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ आजदेखि रेड अक्साइड लाउँदै गरेको आज यहाँ चाहिँ रङ चाहिँ लाउनु बाँकी छ हजुर तपाईँको, यो रेड मात्रै हो, प्राइमर
ए आजदेखि? हजुर हजुर। प्राइमर, यो त कलरै होइन?
होइन हजुर, प्राइमर हो। अब यसको माथिबाट तपाईँको कलर जान्छ,
प्राइमर। ए अझै यसमाथि कलर। ओहो
रेड नभए चक्लेटी जान्छ।
ए चक्लेटी, त्यो पनि सबै प्राइमर लगाएको हो परपट्टि पनि?
हजुर, यो टोटली यो प्राइमर हो। अनि यो तपाईँको यो बिचमा देख्नुहुँदैछ नि, यहाँ चाहिँ तपाईँको चक्लेट।
हजुर हजुर। ओए हो हो, ल यसरी चाहिँ पहिला सुरुमा प्राइमर लगाएर चाहिँ कलर गर्नुहुने रहेछ। र भनेपछि के चक्लेटी र कलर लाग्छ यसमा अब?
हजुर, यसको माथिबाट।
ओहो, यसको माथिबाट। योभन्दा अगाडि पनि कलरिङ गर्को काम गर्नुहुन्थ्यो कि आजैबाट सुरु गर्नुभयो? पहिला पनि गर्नुहुन्थ्यो कि आजैबाट?
हजुर, भर्खर भर्खरै हो मेरो।
भर्खर भर्खरै हो।
हजुर, भर्खर भर्खरै हजुर।
धरानमै बस्नुहुन्छ?
सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूद्वारा चाहिँ कामहरू म सिक्दै गरेको हो।
हजुर हजुर। ए सिक्दै गर्नुभएको छ।
हजुर
कस्तो लाग्छ त हजुरलाई नेपालमै आफ्नै ठाउँमा काम गरिरहँदाखेरि होइन?
हजुर, ठिकै छ, आफ्नो फ्रिडम छु, अब आफ्नो तरिकाले गर्नु पाइएको छ यहाँनिर।
हजुर पाइएको छ,
अब बाहिर देशमा त अब टाइम टाइममा काम गर्नु परेको छैन। अब कहिले कहिले साह्रो गाह्रो परेको बेला पनि अब रेस्ट गर्नु पनि पाइन्छ।
पाइन्छ होइन।
अब नेपालमा
नेपालमा भनेको फ्यामिलीसँग पनि बस्नु पाइयो होइन।
विदेशमा भने जस्तो त हुँदैन नेपालमा जस्तो। त्यसले अब
के छ त सोच, विदेश जाने सोच बनाउनु भएको छ छैन?
अलिक सक्दो हजुर, प्लानिङ चाहिँ थियो थिनु चाहिँ, तर अब यसो सोच विचार चाहिँ हजुर अब यो पेन्टिङ सम्बन्धी नै अब राम्ररी अब सिकेर नेपालमै गरौँ भन्ने विचारहरू चाहिँ राखेको छु हजुर।
हजुर। ए हजुर। ए भनेपछि हजुरको सोच विचार चाहिँ होइन यो पेन्टिङबाट सिकेर नेपालमै के गर्न सकिन्छ, के गरौँ भन्ने हजुरको सोच छ।
हजुर, नेपालमै।
त्यसो भए
हजुर
साह्रै राम्रो सोच हजुरको होइन। नेपालमै के गर्नुपर्छ, विदेश सबै युवाहरू विदेशिनु भयो भने होइन, नेपालमा अब तपाईँहरू जस्तो युवा विदेशिनु भयो भने त नेपालमा त हाम्रो बाबा मम्मी मात्रै हुनुहुन्छ होइन, उहाँले गर्नु सक्नुहुन्न, चाहिन्छ तपाईँहरू जस्तो। ल राम्रो सोच रहेछ सर हजुरको।
हजुर
ल उहाँ चाहिँ पेन्टिङ गर्दै हुनुहुन्छ। यसै गरेर होइन नेपालमा केही गर्नुपर्छ, केही सिकेर नेपालमै गर्छु भनेर उहाँले भन्नुभएको छ। र नेपालको फ्यामिलीसँगै बसेर फ्रिडम हुन्छ पनि भनेर भन्नुभएको छ। र हजुरको नाम चाहिँ भनिदिनुहोस् न सर।
हजुर, मेरो चाहिँ दिप्सन साम्पाङ राई।
दिप्सम साम्पाङ राई।
साम्पाङ राई हजुर।
ओहो, धरान कतिबाट हुनुहुन्छ हजुर?
धरान हजुर अहिले 17।
धरान 17 देउर। हुन्छ, thank you. र उहाँ हुनुहुन्छ रङ पेन्टिङ गर्दै हुनुहुन्छ, यहाँ प्राइमर लाउँदै हुनुहुन्छ।
अरे मेरो बाबु
र यसै गरेर यतापट्टि पनि सबै यो प्राइमर लाउनु भएको छ र पछाडि मात्रै कलरिङ गर्ने भनेर चाहिँ भन्नुभएको छ। र उहाँहरू जस्ता युवाहरू चाहिँ देशका लागि केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिरहनु भएको छ र खोला बढिरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र म यहाँदेखि सिधै।